कुमार हो हामी के
एक्ज्याक्टली।
होइन, कुमार हो।
अनि
कुमारीहरूलाई स्वागत छ।
कुमारीहरूलाई स्वागत छ।
कुमारीहरूलाई स्वागत छ।
तिमी के भन? अनि त्यही हो, यो भिडियोको मेन उद्देश्य भनेकै
त्यही हो, त्यही हो।
केही न केही
केटाहरूले भन्दाखेरि पनि केटीहरूले चाहिँ धेरै हेर्नु पऱ्यो रे क्या, हो कि होइन?
मारिहाल्यो नि।
अब हामीले चाहिँ पानी अघि नै खाइसक्यो है।
25 रुपियाँ हो यो पानी चाहिँ चाहिँदैन, यो चाहिँ राख्नुहोस् ल तपाईँ।
पानी हुन्छ, अरूलाई बेच्न।
अरूलाई दिएर है।
धन्यवाद।
धन्यवाद। हामीसँग नि सपिङ गरेर पैसा धुस नै भएको छ, अनि त्यही भए पनि होइन एउटा चाउचाउ नै खाएर अब होइन
हेर्नु यहीँ।
होइन,
जिन्दगीमा अब सासहरू फेऱ्यो भने त्यही हो ठुलो कुरा होइन।
हामीले अरूहरूलाई नै दिइसकेको छौँ कि गाइज।
तर मैले चाहिँ नभनेको नि त, चुने चुने त्यस्तै हो क्या, चुने हो चुने भन्दै हामीलाई अलिक बच्चामा है अलिक उटपट्याङ उटपट्याङ हुनुहुन्थ्यो, चुने चुने भनेर यस्तो देखाउनुहुन्थ्यो।
हिस्टोरी होइन होइन, त्यो चुने त
त्यो पनि हाम्रो अहिले यसो हेर्न लायकको नारीहरू छ, त्यो बेला दाबिलो जस्तै थियो क्या हाम्रो नारीहरू है।
ओ my goodness, त्यो
अहिले सम्झिँदाखेरि हाँस उठ्छ क्या।
त राख्नु होला।
अब नेक्स्ट भिडियोमा त लगभग यहाँ 6 जना पनि हुनसक्छ होइन, 6 9 पनि हुनसक्छ, एउटा त हुनु पऱ्यो है। तर यो चाहिँ साइन्सको ठ्याक्कै ऊ लिनु पऱ्यो है, थ्योरी है।
यो एउटा बोक्दै यसरी।
जसरी भयो नि हामी अब जे भयो नि हामी एड हुँदैछ भन्ने कुरा बुझ्नु
धन्यवाद।
के हो। हाई गाइज, अनि आज चाहिँ हामी तिनजना अनि फाइनल्ली आफ्टर 6 इयर्स पछि हामी भेटेको।
हेलो हेलो,
यता रोशन राई,
रोशन राई,
मिस्टर मोहन राई, मोहन खान, खालिङ खालिङ,
मोहन खालिङ राई, हामी खालिङ राईहरू हामी भेटै भएको छौँ है।
खालिङ राईहरू, हामी सबैजना।
तर तामाङ जस्तै देखिरहेछ।
आज चाहिँ हामी बाहिर जान लागेको छौँ अनि आज हामी जे जे गर्छौँ सब हाम्रो आजको भिडियोहरूमा आउँदैछ त्यो कुराहरू चाहिँ। अनि हामी चाहिँ सबैजना सोलुखुम्बुको जेन्टलम्यान है, they are लोक।
दाइ जेन्टलम्यान भएपछि भाइहरू अलिअलि दाइको भाइ होला अरे क्या।
ओ आज कोही मान्छेहरू बाज्नेवाला छैनन्।
ठिक छ, पानी चाहिँ साथमा बोक्नु होला अरे क्या।
Okay, see you later guys.
Hello सबैलाई फेरि नमस्कार। हामी चाहिँ कहाँ हो? असममा, असमभित्र सानो दाजुभाइको एकदमै तिर्खा लागेर हामी चाहिँ जुस खानलाई बसेको छौँ।
Assam Bhotaiti
ट्याक्कैसँग चाहिँ एकछिनपछि जुस खाएर ज्यान बनाउनेछौँ होइन।
निस्किहाल्नु पर्नेछ, कुदिहाल्नु पर्नेछ। ओ हुँदा हुँदै आइहालेछ नि।
आइहालेको आमाम
हुर्रे हुर्रे, नेपालीमा चेर्से हो के अरे,
हुर्रे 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 सुरुक्क भएन। त्यहाँ ल्याङमै त
ल्याङ्ग्वेज त रहेछ नि त। यो सिरे रम चाहिँ अलिक, सिरे नुन चाहिँ अलिकति त्यस्तो राम्रो हुँदैन रहेछ।
अलिक भएन है यो चाहिँ।
मिक्सर्स नेपालको अर्ग्यानिक
यो हराएको आँखा झन् सानो माथि यो चिरे नुनले अलिक सानै पारिदियो,
झन् जिरे बनाइदियो।
तर बवाल छ यार।
ल ठिक छ, ल ठिक। बालेन सिटीमा यहाँहरूलाई पनि स्वागत छ गाइज। अनि त्यो दलखा किन खोजेँ, योभन्दा तल गयो भने चाहिँ हामी कहाँ अरे
ताम्राकार कता हो?
के भन्छ
ताम्राकार होइन?
वाइट टावर पुग्छौँ हामी चाहिँ।
ए
यो भित्र जाने बाटो चाहिँ हुनु पर्यो होइन।
सानो गल्ली यहाँ है।
अनि असनभित्रको गल्ली
के हो यार यो सानो सानो भित्र नि पुरा बजार भएर मान्छेहरू नि कता कता है, यो भित्र नि पुरा सपिङ गरेर आएको छन् है।
हो, एक्ज्याक्टली मारेको छ।
कुना कुना यहाँ खै अलिक चल्ने ठाउँ। ओ my God,
ओ my God, यहाँ के साह्रो यार पऱ्यो भने माया गरेर हेर
झन्डै दियो है।
झन्डै दियो, बाँचिहाल जस्तो छैन। माथिबाट एटम बमहरू खस्दैछ। आदिमा तपाईँ जब बोल्नु
ए तल छ नि यो, उता जाने कि अगाडि तम्राकार जाने?
यो रोड एरिया यो चाहिँ हो लिएर जानुपर्छ। त्यहाँनिर चाहिँ त्यो कस्तो राम्रो पनि लाग्यो र नगर प्रहरीले हाम्रो गाइजहरूलाई सानो चेतावनी,
नगर त एकदम एक्टिभ छ नि यहाँ
त्यो गर्नु पनि हुँदैन कि अब हामी जतिको यङहरूले केटाहरूलाई आज चाहिँ बबालै हामी हिँडिराखेको छौँ भित्रभित्र गल्ली।
हामी गल्ली गल्ली आज तल
तपाईँहरूले हामीलाई चाहिँ यसपालि चाहिँ हामीलाई भेट्न चाहिँ गाह्रै हुन्छ है, चिन्ता छैन। यता भाइहरू यता छँदैछन्। अनि ल नेपालकै यो काठमाडौँको त बबालै सपिङ सेन्टर हो नि त। This is because of New Road. New Road एरियामा यतिको त हुनु परि नै हाल्यो। बल्ल हामी बाहिर निस्केको छौँ गाइज।
कति चलिरहेछ, चलिरहेछ है।
ल ठिक छ। केटाहरूले चाहिँ के गर्नु लाग्यो, के किन्न लाग्यो केटा?
यो एउटा ज्याकेट
आमा के यार, तिम्रो लागि बनेको हो क्या यार यो त
दाइले तर सपिङ गर्न लाग्यो एकदम
तपाईँलाई पनि राखिदियो त नि, उहाँलाई पनि राखिदियो
है।
ठ्याक्कै
कि।
तर ठुलो हुने रहेछ है,
कहाँ ठुलो हुन्छ
कहाँ ठुलो हुन्छ?
ठिक्क
ठिक्क चाहिँ ठिक्क छ,
तपाईँलाई राखिदिएको ज्याकेट ठुलो हुन्छ त?
पर्फेक्ट पर्फेक्ट।
कुरा गर्नुहुन्छ।
तर तिम्रै लागि हो कि जस्तो मलाई पनि फिल भयो हुन चाहिँ।
हो आउने बित्तिकै त्यही त्यसमा
हो, उहाँलाई पनि राखिदिएको हो, नत्र सकिहाल्थ्यो नि।
आमा
ठुलो छ
मारेको छ होइन, यतिको खुल्ला त हुनै पर्यो, लाउने नै भए चाहिँ, तर मनले चाहिँ खानु पर्यो
धेरै खाएको नि होइन, 55को माल है।
है। 55को माल त अनि हामी नि 55कै हो, तर माल चाहिँ हामी सस्तै छ।
डिस्काउन्ट गरेर 4000मै गरिदिन्छु हौ यो।
हजुर
तपाईँहरूलाई के छ र प्राइस त?
ठिक छ।
ठिक त ठिक छ नि।
ठिक होइन, बवाल छ नि।
त्यो
नै
त्यो चाहिँ रोशनलाई म्याच हुन्छ होला है। रोशनको यस्तै छ क्या एउटा त,
यो नि आएको छ हौ नयाँ।
यस्तै भन्दा हामी चाहिँ यहाँ हाम्रो दाइहरूको पसलमा लुगा हेर्दैछौँ।
जे छ त्यही प्राइस हुनु पऱ्यो नि।
2100 चाहिँ आउँदैन होइन, अब थपेर दिनु होला कति हो?
दाइले यो ज्याकेट लाने भनिरहनु भएको छ।
त्यतिमा त आउँछ होला हौ यहाँ।
होइन क्या,
त्यतिमा आउँछ कि
यहाँ
2100मा
हुँदैन हुँदैन।
बार्गेनिङ भइरहेछ है।
ए
तर
2100मा त आउँदैन।
कि मैले उचालौँ त एउटा केटा हो, तर मेरो
उचालिदिनु दाइ, उचालिदिनु।
ए एउटा ल
सामान बढी हुन्छ होला फेरि।
दाइहरूले चाहिँ लिनुहुने रे, तर म चाहिँ लिन्न आज,
केही हुँदैन ल, एउटा तपाईँ तल जाने हो होइन,
ल ल ल ल ल भइहाल्यो।
जे भयो नि।
3-3मा आउँछ न।
रोशन
हजुर
तपाईँले उठाउनु 3400 दिन्छु ल।
त्यो तपाईँलाई त म
पहिला त पहिला एकचोटि हेरौँ है।
ए हो सोबुको म्याबिन छ,
ल उठाइदिनु उठाइदिनु।
यो त बवाल हो क्या, मालै खतरा हो भने ल
मेरो अलरेडी छनु चाहिँ छ है, तर अब फेरि केटाहरूको यो उस देखेर कहाँबाट फेरि
बवालै
तर
लिन्छ कि भनेर
देखिन्छ।
खतरा देखिरहेछ, दामी देखिरहेछ।
तर ज्याकेट त राम्रो हो, हेर्दै थाहा भइसक्यो।
म त
थोरैमा भए नि कटोस्, अर्को आउनु पऱ्यो त्यो त। अनि म हामीलाई त अनि लगाइराख्ने हो, सपिङ गरिराख्ने हो, अनि जहाँ जहाँ अलिक
अरू केटाहरू नआउँछन् अब। तर हामी नेपालीहरूलाई चाहिँ हाम्रो के भन्छ, हामीले भने जस्तै कपडाहरू चाहिँ यतै हुने कि,
है,
जस्तै हामीले खोजेको जस्तै भेटिन्छ यहाँनिर चाहिँ, टक्क हाम्रो साइजसँग मिल्ने।
तर खोजेको चाहिँ भेटिन्छ कि, तर लास्टै यता ठग्नुहुन्छ कि हाम्रो दाइ साथी भनेर।
ठग्नु चाहिँ लास्टै ठगिँदो रहेछ है।
नहान्नु न, यहाँ जति सस्तो चाहिँ कहीँ पनि हुँदैन, यहाँ जति सस्तो चाहिँ कहीँ पनि हुँदैन क्या।
यता देखाउनु त ठग दाइ, ठग दाइ पहिला पनि लगेको यहाँबाट लगभगले मैले 15-20 हजारको सामान उठाएको, तर आज मिलाएर दिएन म।
न्यु रोडमा आउनुहुन्छ भनेदेखिलाई चाहिँ यदि यहाँ काठमाडौँबाट कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो न्यु रोड जुन चाहिँ व्हाइट टावरबाट अगाडि छिरेर के
पार्क
ठ्याक्कै
छ तपाईँको नाम?
प्लाजा भाइबर कलेक्सन
हो, यहाँ आउनु होला।
यहाँ आउनु होला।
अनि एकदमै साँच्चीकै स्माइल चाहिँ दामी लाग्यो क्या तपाईँको, बिजनेसम्यान हुनुपर्ने
उयो माथि छ।
सेक्सी लाग्यो क्या
है। म यत्तिकै आएको मान्छे त अब यहाँ एउटा ज्याकेट उठाइहाल्यो
ज्याकेट लाउने
बिना मुस्कानले है।
होइन। यो हो नि त खासमा बिजनेस गर्ने तरिका त।
अझ केटी मान्छे चाहिँ आउनुपर्ने रहेछ होइन।
केटीहरू त फर्किँदैन होला यार यहाँबाट त।
समय
डबल सिलाइ छ,
ल
अब यहाँ किनियो नि होइन, पैसा भयो है, फिर्ता आउँदैन पैसा।
ढुक्क भएर लानु। फिर्ता अर्कोचोटि आउँदा फिर्ता गरिदिन्छु।
मिलाएर दिनु होला, तपाईँले मिलाएर दिनु होला। धेरै फाइदा नहोस्, धेरै घाटा नहोस् यता। ल ठिक छ।
ए सरी यार,
हामी चाहिँ एकछिन अब ब्याङ्क निस्किनु पर्ने भएको छ। सो एकछिन ब्याङ्क निस्किन्छ। यो भित्र आएपछि हामी अब नहिँड्नु पर्ने कुरै आउँदैन, हिँड्नै पर्ने हुन्छ यो एरिया आएपछि चाहिँ।
खतरा खतरा ह्यान्डसम ह्यान्डसम केटाहरू चाहिँ नभनौँ, मन पर्नेको लागि ह्यान्डसम नै हो, मन नपर्नेको लागि ठिक छ होइन।
हो अनि
जे भने नि एक्सेप्ट गर्छौँ, तर कुमार हो हामी के
एक्ज्याक्टली।
होइन, कुमार हो।
अनि
कुमारीहरूलाई स्वागत छ।
कुमारीहरूलाई स्वागत छ।
कुमारीहरूलाई स्वागत छ।
तिमी के भन? अनि त्यही हो, यो भिडियोको मेन उद्देश्य भनेकै
त्यही हो, त्यही हो।
केही न केही
केटाहरूले भन्दाखेरि पनि केटीहरूले चाहिँ धेरै हेर्नु पऱ्यो रे क्या, हो कि होइन?
आफ्नो साथीहरूलाई सेयर गर्नु पर्यो।
सेयर गर्नु पर्यो, यसो ट्याक्कै स्क्रिनसट गरेर यो फलाना भन्दै। हामी चाहिँ सोलुखुम्बुको राईहरू प्योर। अनि तर यस्तो जोस जागर भएको केटाहरू चाहिँ अहिले पाउन एकदमै गाह्रो छ है।
हामी के गर्दैछौँ?
मिसहरू के कसो
विचार गरौँ है, विचार गरौँ।
ल गाइज, हामी चाहिँ धरहराको ठ्याक्कै तल आइपुगेको छौँ। माथि धरहरा छ, हामी तल छौँ। यहाँनिर ब्याङ्क देखिराखेको छैन गाइज। ल ठिक छ, केटाहरू त्यता छन्। के गर्नुपर्ने हो? ए ग्लोबल ब्याङ्क यहाँ रहेछ नि। के हो यो?
यही त रहेछ नि। एटिएम
ल ठिक छ, धरहरा माथि, केटाहरू हिरोहरू यता
धरहराको छेउमा मरुभूमि भयो।
हो। के के हो खासमा? हाई हाई केटाहरू, ल ल ठिक छ, गयो। अब
अब पैसा यहाँबाट फलाम
के छन्?
हामी ताम्राकार हाउसमा यहाँ आएका छौँ। हामी आइफोन 20 लिन लागेको। हामी सिधै
आइफोन 20।
सादा फोन छ, सादा
यस्तो एउटा ओके टोके खालको ठुलो फोन छ नि खासमा, देखाइदिनुहोस् न, बुढाबुढीहरूलाई ठिक हुने खालको फोन हो।
सादा खै
हजुर,
यो त 4000 3500मा आयो।
यो बोकेर त पुलिस नै भइन्छ क्या।
निकाल्नु मिल्छ है।
है
आमा यार, मजा लाग्यो यार मलाई त।
आमा हो, यो त कडा रहेछ नि।
पुलिसले लाला नि नक्कल गर्छस् भनेर
हो,
दादाले अस्ति आएको पुलिस
अब अझ पनि भन्दा त ठिक।
यो बोक्दा त नि मान्छेहरू त भाग्ने रहेछ नि।
चार्ज कस्तो हुन्छ?
सात त गजब, 4000 एमएचको ब्याट्री छ।
यो जस्तै अब खासमा दुर्गम गाउँतिर लानुपर्ने हो, यसको ब्याट्रीहरू यदि केही भयो भने चेन्ज गर्न पाउँछ, जहाँसुकै पाउँछ भन्न खोजेको।
यो त माथि हिमालतिर लानुपर्ने हो।
जहाँसुकै त अब थाहा हुँदैन, जहाँसुकै त नपाउँदो रहेछ ब्याट्री।
एभरेस्ट बेस क्याम्प त चल्नु पर्यो यो चाहिँ।
तर ब्याट्री चाहिँ 4000 एमएच छ, खतरा ठिक छ। अब नेटवर्क सेटवर्क आएन भने स्वाट्ट तानेर
मारिहाल्यो नि हो।
यो छेउकेमा
ल यो हुन्छ अब।
यो चाहिँ विकसम्म मात्र तान्ने हो।
अलिक मिलाउन लाने जे लाने हो, मिलाइदिउ न थोरै,
3500 भन्नु त मिलाएर
कतिसम्म आउने हो खासमा?
अलिक मिलाउन यार।
आइफोन रहेछ नि क्यामेरा नि।
क्यामेरा पनि रहेछ हो। आमा मार्छ होला हौ यसले त यार।
सबै छ त, क्यामेरा छ, ब्याट्री छ।
त्यही त
इमर्जेन्सीको लागि तपाईँको जस्तो स्मार्टफोनलाई होइन पावर ब्याङ्कको पनि काम गरिदिन्छ।
तर म
ए
बाबा
पावर ब्याङ्क अहिले आइफोन दिइराख्नु क्या।
जस्तो यहाँबाट आइफोन
भइहाल्यो नि यो त। ल ठिक छ।
ओ यार, ओ सेट के
कतिसम्म आउने अरे खासमा?
3500मा आउँछ।
3500?
चार्जर पनि टाइप सी हो।
त्यति साह्रो त होइन होला हौ यो। 35 करोड त अनि बढी भइहाल्यो नि यो त।
3500 बढी छैन, एकदम मिलाएर हो। एमआरपी 4000 हो कि तर किपेडमा कति छ भन्नु स्मार्टफोनमा 500 भन्छ होइन,
मिलाएर दिनु होला दाइ ल।
एक दुई सय मिलाउनु नि,
त 100 रुपियाँ कमाइदिनु
के पिस दिउँला है, के पिस दिन्छु।
100 रुपियाँ ल ल
ल डन।
यो चाहिँ मेरो मम्मीको लागि है, दुर्गम गाउँमा मेरो मम्मी हुनुहुन्छ अनि गोठमा होइन, ट्याक्कै अब लगेर चाहिँ अब छोराछोरीले किन कल गरेन भन्दाखेरि चाहिँ यो बाटो गर्ने अब है।
दाइहरूले मिलाएर दिनुभएको छ फोन चाहिँ।
ऊ चेकहरू गर्नु त पर्दैन नि।
हो, भोटाइटीमा छ है यो खासमा।
हजुर त्यो
हटाइदिएर न्यु रोड ताम्राकारमा।
ए न्यु रोड ताम्राकार हो, मैले त मिस्टेक गरेको छु, भोटाइटी त माथि हो नि, माफ गर्नु होला।
अब यो सोलो लाने हो क्या, सोलो हामी त यतैको बासिन्दा हो।
सोलु भनेको सगरमाथा।
कति हो? 3 फ्लोर माथि हो।
दुई फ्लोर माथि, सेकेन्ड फ्लोर 25 नम्बरमा छ।
ए ल ठिक छ, आउनु सक्नुहुन्छ यदि काठमाडौँमा हुनुहुन्छ भनेदेखिलाई चाहिँ।
धन्यवाद, मिलाएर दिनुभयो है, मिलाएर दिनुभयो
एकदम मिलाएर यो अहिलेसम्मकै सबैभन्दा सस्तो, 3500 भन्दा तल बेचैदैन।
हो र, हो र भाइहरूलाई ल धन्यवाद यार।
लो मारे दाइले दिनुभयो है। ल कसको कार्ड हो यो?
मेरो
ल
हाम्रो
यहाँ छैन यार, सकिसक्यो। हस् धन्यवाद। हेर्नुहोस् है यो
हस्,
आइफोन साइफोन एक्सचेन्ज गर्नु पऱ्यो भने नि
25 नम्बर।
कार्ड हेर्नु होला यहाँनिर, कन्ट्याक्ट नम्बरहरू यहीँनिर छ, जुम गरेर हेर्नु होला गाइज। ए
अब मम्मीको लागि
त्यो वाला हाँसो चाहिँ फेरि युनिक हो नि, फेरि
त्यो कस्तो यार मलाई खट्टो लाग्यो यार यो फोन है।
मारेको केटाहरूले।
कसले टोक्यो अनि यहाँ लाइनमा ह्याप्पी चाहिँ भयो है, किनभने अब उतापट्टि मम्मी छक्कै हुन्छ होला यस्तो के फोन ल्याइदियो भनेर है। उहिले आउँदो नि त काम यस्तो चलाउँथ्यो कि त्यो हामी त सानै थियो तर देखाएको नि त त्यो भिडियोहरू हेर्दाखेरि है।
हो हो। ल गाइस, महानगरको टोली चाहिँ आइसकेको छ न्यु रोडमा। आमामामा, यो हो नि त यो सहरको गोठालोहरू चाहिँ खासमा बालेन सिटीको बालेन भइहाल्यो। यो न्यु रोडको रोडहरू चाहिँ यसरी अहिले चाहिँ दामी भएको छ। सो हामी न्यु रोडमा छौँ, केटाहरू अगाडि छन्, ओ पछाडि महानगरको गाडी आइसकेको छ। माइलाबहादुरको घडी रोलेक्स, अनि सक्छ त नि त्यो पनि रोलेक्सकोमा पनि गोल्ड के अब है।
रोलेक्सको लगाउन आज फेरि सुन सुन।
अनि पैसा दियो, 1 करोड खर्च गरेको केटाले त्यहाँ के हो। गाइज यो अगाडि चाहिँ यो बसन्तपुरको अगाडि जुन चाहिँ जङ्गबहादुर राणा हुनुपर्छ, यो शालिग चाहिँ जङ्गबहादुर राणा। जङ्गबहादुरको बारेमा के थाहा छ भनेदेखिलाई चाहिँ एकदमै सानैदेखि जङ्गे भएर मामाले राखिदिएको नाम अरे के, त्यही भएर जङ्गे जङ्गे भनेर पछि त्यसको नाम चाहिँ जङ्गबहादुर भएको।
जङ्गबहादुर
ओभर वायात नि एउटा समय त्यो समय छ नि नेपालको चाहिँ किम जोङ अहिलेको किम जोङ जस्तै शासक हो कि जङ्गबहादुर चाहिँ, एकदमै बवाल
त्यो पहिला तपाईँले भन्नुभएको थियो नि त चुने चुने त्यस्तै हो क्या, चुने हो चुने भन्दै हामीलाई अलिक बच्चामा है अलिक उटपट्याङ उटपट्याङ हुनुहुन्थ्यो, चुने चुने भनेर यस्तो देखाउनुहुन्थ्यो।
हिस्टोरी। होइन होइन, त्यो चुने त
त्यो पनि हाम्रो अहिले पो यसो हेर्न लायकको नारीहरू छ, त्यो बेला दाबिला जस्तै थियो क्या हाम्रो नारीहरू है।
ओ my goodness, त्यो
अहिले सम्झिँदाखेरि हाँस उठ्छ क्या,
त समीर कहाँनिर फिल्ममा देखेर त्यो गुन्डाको खासमा एक्टिङ।
चुने हो चुने भन् पुरा बक्सिङ है।
ओ my God,
बसन्तपुरमा यस्तो कुरा गरिँदैछ है।
बसन्तपुर आइसकेका छौँ गाइज हामी। बसन्तपुर त छुट्याउनै भएन, केटाहरूलाई मैले देखेको थिएँ 2-3 चोटि यहाँ आएर फोटो हानेको है। Finally we are here
तर फाइनली अब फेरि जाने भयो होइन, जाने भयो।
we together.
तर हाम्रो प्लान चाहिँ यो थिएन, आइसक्यो अब होइन, जाउँ भन्ने हो।
आमामा, अनि
अब यो भित्र के के हुन्छ अब हेरिन्छ धेरै दृश्यहरू होइन।
हो ल
आमा ल हेर्नुहोस्
त्यहाँदेखि ठिक छ ल।
हेर्नुहोस् ल, हाम्रो काठमाडौँ अब भनौँ न काम नभएको मान्छेहरू डुल्या डुल्या छन् है, हामी पनि त्यस्तै उसमा छौँ, डुल्या डुल्या छ
आमामामामा, काम नहुँदाखेरि डुले डुलै छौँ होइन।
हो। खतरा छ ल।
त्यहाँ गएर चाहिँ हामी चाहिँ अब फोटो खिच्नेवाला छौँ।
यहाँ अब जान्छ
अनि
जाने
अलिअलि त हुनु परिहाल्यो नि।
हुन्छ हुन्छ, यो त उमेर हो यार, पछि त 40 कटेसी त तागत नै हराउँछ रे।
अनि हो
मैले 40 अगाडि र पछाडिको सबै मैले प्राय यो कुराहरू चाहिँ यो गीतले भनेको थियो कि 40 कटेसी रमाउला कटेको मान्छेहरूलाई सोधेको, त्यसपछि त बल बैस नै हुँदैन, गाह्रो हुन्छ भनेर।
त्यही हो नि। अनि त्यही भएर
त्यही भएर हामी चाहिँ
समय हुँदा नै जिउनु पऱ्यो।
40को आधासम्म हामी होइन, अझै बाँकी छ।
ल यतातिर हामी चाहिँ आज घुम्ने नै वालै छौँ, हामीलाई सक्दैन आज।
खुकुरी लानुपर्छ क्या है, हेरौँ है, हेरिदिउँ न होइन है।
हो ल
हेलो, फाइनल्ली हामी चाहिँ सुटहरू सकेर अब हामी पानी होइन खाइयो, अब लियो त
पानी नि खाइयो,
हामीसँग अलरेडी छ।
पानी हजुर
लिइसक्यो आमा, नभए लिन्थे
ए हामीसँग छ।
लिइसक्यो,
हामीले, भर्खरै लिएको आमा, के गर्नु धेरै लिएर फेरि
छ हामीसँग।
पानी भर्खर नै खाएको, फेरि आमा आउनुभयो के।
ख्याप्ची त्यहाँ
ठिक छ ल, हामीलाई दिइराख्नु नि त है। कति रुपियाँ?
25 रुपियाँ।
25 रुपियाँ हो र? ल ठिक छ। अब हामीले चाहिँ पानी अघि नै खाइसक्यो है।
25 रुपियाँ हो। यो पानी चाहिँ चाहिँदैन, यो चाहिँ राख्नुहोस् ल तपाईँ।
पानी हुन्छ अरूलाई बेच्न।
अरूलाई दिएर है।
ठिक छ, धन्यवाद।
धन्यवाद।
हामीसँग नि सपिङ गरेर पैसा धुस नै भएको छ, अनि त्यही भए पनि होइन एउटा चाउचाउ नै खाएर अब होइन
हेर्नु यहाँ
होइन,
जिन्दगीमा अब सासहरू फेऱ्यो भने त्यही हो ठुलो कुरा होइन।
हामीले अरूहरूलाई नि दिइसकेको छौँ कि गाइज।
तर मैले चाहिँ नभनेको नि त, किनभने यहाँ छैन, अब देख्ने चाहिँ यो हो। तर आज धेरै बाढी हो होइन,
अनि
संसारी माया विचित्र, यो गीत सुन्दा सुन्दा यहाँ हामी विचित्र भइसक्यो।
लगाउने पनि पाइँदैन दाइ, जिन्दगी भ्याल छ।
ल guys, thank you so much यार ह्याभिङ विथ you है, विथ you guys.
हो thank you दाइ, तपाईँलाई नि एकदम
धेरै पछि भेट भयो, हामीलाई पनि खुसी लाग्यो होइन।
एकदमै यो
तर
एकदम एकदम मेरो प्यारो दाइहरूसँग आउनु
ब्युटिफुल मोमेन्ट
हामी दाइहरूलाई भेट्न यति आतुर थियो कि उहाँ आउँदाखेरि म झापा गएको थिएँ,
पाउँदा लास्ट दामी भइरहेछ।
हो। एक्ज्याक्टली
अनि नेटमा चाहिँ कुरा तल बाहिर हुँदाखेरि पनि कुरा गरियो, आउँदाखेरि पनि म ठ्याक्कै जाने बित्तिकै उहाँ आउनुभयो। अनि ठिक छ, भोलि चाहिँ दाजुभाइकै यात्रा हुँदैछ फेरि उहाँको
हो।
मलाई एक्लै छोडेर जाँदै हुनुहुन्छ दुईजना, म अब रुँदै बस्छु अब।
जापान। ठिक छ, तिमीलाई माया छ होइन। अनि दाइको चाहिँ भोलि जापान को यात्रा छ 7 बजी, मेरो चाहिँ सोलुखुम्बु जननी जन्मभूमि, अनि म नि चाँडै आउँछु फेरि।
सोलुखुम्बु विश्वको शिखर, सर्वोच्च शिखर सगरमाथा।
सगरमाथा
चिसो चिसो हावा खाँदै हुर्केको।
यस्तो दामी के यार, अस्ति गएर है आफ्नै ठाउँले मन जित्छ यार।
तर यहाँ सुन्नु न, तपाईँले त्यो माथिको त्यो एउटा गीत गाउनुभएको थियो नि त,
सिलगढीमा हो।
खतरा लागेको थियो। अब म नि गएर गाउँछु होला, तर गिटार चाहिँ कहाँबाट पाउनु भयो कि?
ल स्योर स्योर स्योर, त्यही माथि छ नि, गोड स्टेमा छ नि गाइज।
ल ठिक छ यार, त्यहाँ मेरो चाहिँ फेरि एकदमै लभ सङ जान्छ फेरि। म चाहिँ
उहाँको उनीलाई डेडिकेट गरेर।
उनीलाई
यहाँ तिमीले नि हेर्दैछौ भने ल तिम्रो लागि हुनेछ त्यो चाहिँ है।
ल त्यसले खायो केटा हो,
ल दाइको नि हेर्नुभयो भने ढल्नु त भएन होला पक्कै होइन। ठिक छ ल। अनि भाइको चाहिँ अब बिस्तारै आउँछ उहाँ नि,
ढल्नु पर्दैन गाइज।
मेरो छैन, म एकदम एक्लो जीवन बिताइरहेको छु, सुक्खा मरुभूमि।
तर अप्रत्यक्ष रूपमा छ भन्न पाइयो।
मरुभूमि अरे
लास्टै त्यो
उहाँको झन् त्यो बर्खाको भेल पुरा बाढी आउँछ नि त, त्यस्तै छ अहिले।
अनि साउने
अनि हामी चाहिँ बढी दाजुभाइ चाहिँ सहारा मरुभूमिभन्दा अलिकति त्यति विशाल त नहोला अब होइन, तर ठिक ठिकै छ।
हो।
ल ठिक छ,
ल गाइज ल,
बाई।
फर्केर नि हेऱ्यो।
यो चाहिँ केटा अब खतरा फेमस हुनुपर्छ है।
यस
यो चाहिँ अनि
अब यो चेयर्स पनि होइन यो, हुर्रे।
हुर्रे उहिले थाहा छ तपाईँलाई, बाबाहरूले चिटीबाट के हेर्थ्यो, हुर्रे चाउचाउ यति मिठो हुन्थ्यो है, ठ्याक्कै त्यही हुर्रे।
अब चाहिँ अबदेखि चेयर्स होइन, हुर्रे।
हुर्रे मिठो मिठो मिठो। ल
खतरा छ यार
आज धेरै समयपछि चाहिँ हाम्रो दाइहरूसँग भेट भएको छ। मेरो प्यारो प्यारो दाइहरू मोहन दाइ र दिनेश दाइ।
यो एउटा नयाँ सिग्नेचर चाहिँ गरिहालौँ त गाइज।
यो यार, युनिक लाग्यो दाइ, दाइ thank you.
यो नयाँ नयाँ Signature सिक्यो है आज
न्यु क्रिएसन
तर उहाँ चाहिँ हाम्रो बच्चैदेखिको एउटा उटपट्याङ पनि हो, एकदम रमाइलो पनि हो होइन।
चाहिँ।
चुन्यो चुन्यो अरे।
चुने हो चुने हो, खतरा लाग्यो हो क्या, थुप्रो डायलगहरू याद छ। अनि हे गर्दै बिहान बिहान आउनुहुन्थ्यो बच्चामा है। अनि कहिले
दाइहरू दुईजना एकदमै रमाइलो हुनुहुन्छ। मलाई चाहिँ त्यस्तो धेरै रमाइलो गर्न आउँदैन, तर उहाँहरू चाहिँ बब्बाल हो रमाइलोमा चाहिँ।
ठिक छ ठिक।
भेटेपछि ल हाँसे हाँसे हो दाइहरूसँग। आज नि त्यस्तै भइरहेछ, धेरै रमाइलो भइरहेछ।
एउटा बाँसुरी हेरौँ न यहाँ।
ए मेरो फोन छ नि है।
यहाँ छ मेरो गोसी। अर्को फेरि हाम्रो यहाँ सपिङ जाँदैछ, दाइले बाँसुरी हेर्ने अरे। र दाइ बजाएर पनि सुनाइदिनु नि त, भावुक बनाइदिनु पऱ्यो नि। बजाउनु ल बजाउनु, म भिडियो गर्दैछु नि।
रुन्छ नै।
आँसु झार्न थाल्यो भने गाह्रो हुन्छ है।
दामी दामी दामी, मिठो मिठो मिठो।
मिलेको छैन, बाँसुरी नमिलेको है मेरो
ए दाइको स्किल त छ नि जे हो।
अहिले बाल चाहिँ छैन है, फर्क्यौँ कि।
ल फर्किदिनु, फर्कि।
जब ल आजको हाम्रो भिडियो हेरिदिनु भएको लागि धन्यवाद।
Thank you so much.
अब हामी चाहिँ एकदम धेरै घुम्यौँ, थाक्यौँ, सो हामी चाहिँ अब केही कुराहरू खाएर निस्किन्छौँ होला। हामी एकदमै इन्जोय गऱ्यौँ यो टिमसँग।
जे जस्तो बोले पनि हेरेर रमाइलो मात्र लिनु होला, अनर्थ नलिनु होला, त्यही भन्न चाहन्छु।
हो,
हामी एकदमै खुसी पनि छौँ, दुःखी पनि छौँ। लास्टमा भेट भयो है, भोलि सबैको बिदा छ, अनि त्यही भएर तपाईँलाई नि यहीँबाट पनि safe travel, safe trip होइन।
Thank you दादा, thank you.
मेरो चाहिँ दुवैजनालाई, उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ, म चाहिँ यहीँ।
तिमीलाई पनि धेरै माया है, दाजुहरूको माया सधैँ, अनि
ओके ओके, एकदम एकदम।
अब एक दिन हामी चाहिँ दामी हामी केही गर्नेवाला छौँ, त्यसको लागि चाहिँ हामीलाई फलो गरिराख्नु होला, सब्सक्राइब गरिराख्नु होला।
गरिराख्नु होला। अब नेक्स्ट भिडियोमा त लगभग यहाँ 6 जना पनि हुनसक्छ होइन, 6 9 पनि हुनसक्छ, एउटा त हुनु पऱ्यो है। तर यो चाहिँ साइन्सको ठ्याक्कै ऊ लिनु पऱ्यो है, थ्योरी है।
एउटा बोक्दै यसरी।
जसरी भयो नि हामी अब जे भयो नि हामी एड हुँदैछौँ भन्ने कुरा बुझौँ अब
धन्यवाद।
कि के हो।
एकदम एकदम।
अब चाहिँ हामी भोक पनि लागिरहेछ, थोरै नास्ता पनि लिनेछौँ है।
ल यो त युनिक रहेछ नि है,
त्यही त यहाँ लाइफमा एउटा त्यो
यो युनिक लाग्यो यहाँनिर, यो यस्तो माथि छ है।
कुन फिल्मको हेरेको थिएँ यार, राई महिलाले,
हुन्छ हस्, धन्यवाद।
राई माइला,
राई माइलाले दियो।
राई माइला। अब त्यो गीत चाहिँ मेरो लागि बन्यो होला यार है।
अलिकति जाओस् न यार राई माइलाले, यार माइलाले
दाइलाई नि टार्गेट गरेर
के गीत नै गाउने हो?
ए गाइदिनु।
गीत त खासै आउँदैन त्यति साह्रो।